हेलो, गुड आफ्टरनुन हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै है। अन्त आज चाहिँ अघि बिहान चाहिँ पानी पर्दै थियो अनि अहिले चाहिँ एकदम वेदर मजाले घाम लागिरहेको छ, हेर्नुहोस् है। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि मैले अस्ति भिडियो हालेको थिएँ है, अनि त्यो भिडियो चाहिँ हाम्रो भोलि पुरा हुँदैछ। भोलिदेखि चाहिँ फुटबल म्याच मानेभन्ज्याङमा इन्डिपेन्डेन्स कप है। अनि फर्स्ट फुटबल भोलिको फर्स्ट ओपनिङ म्याच चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि रिम्बिक भर्सेस सोनादा एफसी है बिच फुटबल टुर्नामेन्ट स्टार्ट हुनु गइरहेको छ। अनि त्यसो त म तपाईँहरूलाई आज ग्राउन्डको पनि अलिकति नजरा देखाउनु भनेर म अहिले ग्राउन्ड जाँदैछु र सबैजना आउनुहोस् होला भोलिको ओपनिङमा, अनि रमाइलो गर्नुपर्छ है। अनि तपाईँहरू जति पनि आउनुहुन्छ यहाँदेखि चाहिँ ग्राउन्ड जाने रोड। अहिले चाहिँ म ग्राउन्ड जाँदैछु है। अनि तपाईँहरूलाई म कतिजना मान्छेहरू चाहिँ अब उताबाट आउँदाखेरि बाटोहरू कन्फ्युज हुन्छ नि त ग्राउन्ड जाने, त्यो पनि म तपाईँहरूलाई सबै देखाइदिँदैछु है। अनि यो रोड चाहिँ हाम्रो मजुवा हुँदै यहाँदेखि चाहिँ तपाईँको बिजनबारीहरू भयो होइन, कैँजलीहरू पनि यो रोडले चाहिँ कनेक्ट हुन्छ है। अनि पहिलाको भन्दा चाहिँ अहिले बाटो पनि राम्रो बनिएको छ है, हेर्नुहोस् होला। अनि सायद बिचबिचतिर जग्गा जग्गामा चाहिँ के कसो चाहिँ त्यो चाहिँ थाहा भएन है। अनि यहाँ चाहिँ अहिले मानेभन्ज्याङ टु मजुवा आरुभट्टेसम्म चाहिँ राम्रो छ बाटो है। अनि यहाँ चाहिँ हेर्नुहोस् फुटबल भरिको लागि चाहिँ दोकानहरू पनि बनिसकेको छ यहाँ चाहिँ है। अनि यहाँ चाहिँ के कस्तो पाउने भनेर चाहिँ अब मान्छेहरू छैन अहिले यहाँ है। यो चाहिँ म तपाईँहरूलाई डेलीको अपडेट हाल्नेछु है। अनि अहिले चाहिँ म फिलहाल चाहिँ ग्राउन्डमा आइपुगेँ। तपाईँहरूलाई भन्नुपर्दा भोलिको लागि चाहिँ पुरा यहाँनिर हाम्रो मानेभन्ज्याङ बोइजको भाइहरू चाहिँ एकदम यहाँ खटिरहेको छ। यहाँनिर चाहिँ पेभिलियन बनिँदैछ है। अनि अब यो चाहिँ भोलिसम्ममा कम्प्लिट हुन्छ कि हुँदैन हेरौँ है। अब अहिले चाहिँ यति मात्रै भइरहेको रहेछ यहाँनिर, यसो यस्तो छ। अन्त सायद यो चाहिँ हुन्छ होला अहिले। अनि यहाँ चाहिँ एकदम केटाहरूको खटीखटा हुँदैछ है। लो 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 केटा हो, छिटो छिटो गर्नु पऱ्यो, आज दिनभरिमा सक्नु पऱ्यो। यस्तो छ केटाहरू हेर्नु खट्ने अन्त आमामामा, यहाँ हेर्नु त काम त यस्तो हुनु पऱ्यो नि केटाहरूको हो। यहाँहरू सबै यो भुराहरू सबै मेम्बर्सहरू हो है। यहाँनिर पुरा ढुङ्गाहरू निकाल्ने कार्यक्रम हुँदैछ एकदम यहाँनिर। ओ आज सक्छ यो सबै पेभिलियन त बनिसकेको छैन त अन्त। ओहो, हेलोजिन बालेर हेलोजिनको व्यवस्था गरेको छ यसपालि। त्यसो भए त राम्रो राम्रो नि, त्यो त गर्नुपर्छ। यो फगी लाग्दा पनि डिस्टर्ब हुँदैन नि त होइन। हेलो छँदैछ। अनि त्यस्तो त भन्नु भएन बिचराहरूलाई, साथीभाइको त्यस्तो नगर है। सिक्किमको ल ठिकै छ। होइन साँच्चै यो फगी लाइटको हेलोजिनको त व्यवस्था गर्नुपर्थ्यो त अन्त। पहिला हाम्रो पनि थियो, कहाँ पुऱ्यायो कुनै चारवटा थियो नि। ल अब चाहिँ हेर्नुहोस्, ल हेर्नुहोस् आज चाहिँ यस्तो छ होइन। भोलि ओपनिङमा चाहिँ हजुर सबैजना आइदिनुहोस् है। अनि मसिनो भाइहरूलाई प्रोत्साहन दिनुहोस् होइन। हाम्रो मसिनो मानेभन्ज्याङ बोइजको भाइहरूको यो सानो एउटा प्रयासलाई चाहिँ सबैजनाले सफल तुल्याइदिनुहोस् भन्ने फेरि पनि हजुरहरूलाई आह्वान गर्दछु है। यसरी बिचरा खटिरहनु भएको छ भाइहरू। अनि मेम्बर चाहिँ तिमीहरूको कतिजना हो टोटल? 26जना। अन्त खै यहाँ त त्यत्रोजना छैन त, 26जना मेम्बर्सहरू त। सुकिया। र हजुरहरूलाई हामीले जानकारी गराउनु पर्दा डेलीको अपडेट चाहिँ तपाईँहरूले दुईवटा च्यानलबाट हेर्नु सक्नुहुनेछ। एउटा तपाईँहरूले सन्दकपुर भ्लगर्सबाट लाइभ हेर्नु सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँहरूलाई भन्नुपर्दा आदित्य भ्लग्सबाट पनि तपाईँहरूले लाइभ
हामीलाई लाइभ गर्ने पर्मिसन छैन योपालि, त्यही भएर म अलिकति योपालि एक्टिभ छुइनँ, तपाईँहरूले देखिरहनु पनि भएको होला हो। र त्यसकै लागि हामी चाहिँ जोड गर्दैछौँ।
होइन जति सक्दो चाहिँ हामीलाई पर्मिसन चाहिँ छैन भन्दैछ, तर पनि अब एउटा किनभने एक्सक्युज पाउँछ होला भन्ने हाम्रो पनि आशा छ है। अनि तपाईँहरूलाई लाइभ चाहिँ के हुन्छ भन्दाखेरि दुईजनाको चाहिँ हामीले किन भन्यौँ भन्दाखेरि चाहिँ अब कोही बेला म नभ्याउँदा आदित्य भ्लगबाट तपाईँहरूले लाइभ हेर्नु सक्नुहुन्छ भने आदित्य भ्लग नभ्याउँदा चाहिँ सन्दकपू भ्लगर्सबाट।
मेरो चाहिँ कन्टिन्यू हुन्छ, म चाहिँ भ्याइरहन्छु। मेरो चाहिँ कन्टिन्यू हो, यता चाहिँ भ्याउनु सक्दैन कि।
होइन, मेरो पनि कन्टिन्यू नै हुन्छ कि अब कोही कोही बेला त्यस्तै कामहरू परिहाल्छ अचानक, त्यो कारणले गर्दा चाहिँ अब किन अहिले चाहिँ अब सिजन टाइम पर्दैन नि त, सिजन टाइम हुँदा चाहिँ अलिकति तपाईँहरूलाई हामीले डेलीको अपडेट दिनु सक्दैनौँ भन्ने चाहिँ हाम्रोबाट एउटा त्यो थियो है। तर यसपालि चाहिँ डेली नै हुन्छ। अनि सायद म चाहिँ जहाँसम्म चाहिँ तपाईँहरूलाई म लाइभ गर्ने प्रयास गर्नेछु, तर लाइभ यदि भएन भने पनि तपाईँहरूलाई म यहाँको जति पनि जानकारी भिडियोहरू अपडेट भ्लगिङ गरेर तपाईँहरूलाई नै म सबै समक्ष पुऱ्याउने छु है। र अहिले चाहिँ यतिको भइरहेको छ ग्राउन्ड है। अनि तपाईँहरूलाई म अहिले कम्प्लिट भएपछि पनि म देखाउने छु। भोलिको लागि यहाँनिर पुरा तयारी हुँदैछ है। अहिले चाहिँ अब बिहान पानी परेकोले गर्दा अलिकति डिस्टर्ब भयो, अन्त अहिले चाहिँ पानी रहेर पुरा काम भइरहेको छ धमाधमी हो। अनि त्यसले गर्दा चाहिँ अलिकति ढिलो भइरहेको छ, तर पनि आज चाहिँ जसरी पनि कम्प्लिट चाहिँ हुन्छ यहाँ। अनि भोलि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा भोलिको हाम्रो फर्स्ट ओपनिङ सेरेमनीमा रङरङ्गी कार्यक्रमहरू पनि छ है, र त्यसमा सबैजना आइदिनुहोस् भन्ने तपाईँहरूलाई यो भिडियो मार्फत निमन्त्रणा है। भोलि प्रोग्राम कतिवटा छ? 10वटा। समाजको पनि छ है,
स्कुलको छ, स्कुलहरूको।
स्कुलको। अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँदेखि ग्राउन्ड जाने पनि रुट छ है। यहाँदेखि चाहिँ अलिक अगाडिसम्म गएर त्यहाँदेखि चाहिँ उँधो जानुपर्छ है। यहाँ अगाडिसम्म चाहिँ गाडी जान्छ है। अनि टक्क यहाँबाट आएर चाहिँ सिधै तपाईँहरू यहाँबाट जानु भने चाहिँ ग्राउन्ड टक्कै पुग्छ होइन। यो चाहिँ तपाईँको यताबाट मेन रोड आएर यस्तो जाने हो। अनि अर्को पनि छ जग्गा, चाहिँ शुक्रबार हो, यहाँ पुरै माछा बेच्दैछ भाइहरूले, मसिनो माछा मात्रै पाउँछ यहाँ चाहिँ।
यो माछा कहिले नल्याएको, यो पालि फर्स्ट टाइम लिएको।
फर्स्ट टाइम ल्याएको, दामी छ, लगिसक्यो मान्छेले।
एकदम दामी छ। लग्यो, प्राय धेरै लगिसक्यो
कसरी केजी?
यो 400 रुपियाँ किलो बेच्दैछु।
कति?
400 रुपियाँ किलो।
400 रुपियाँ केजी। दाम अनुसारको चिज पनि राम्रो।
हजुर, चिज राम्रो छ भने मान्छेले किन्छ, चिज राम्रो छैन भने पैसाको अहिले चाहिँ देख्दैन नि त।
ओ ओ अँ अँ त्यस्तो छ।
अहिले मिठो भयो भने चाहिँ बस 400 होइन।
यहाँ चाहिँ हेर यस्तो हुँदो रहेछ भोलिको लागि केटाहरूको। के हो यस्तो खतरा, ग्रहण सकेको छैन है। यहाँ हेर्नु न, काम चाहिँ यस्तो हुनुपर्छ, बुहारीहरूले गर्ने काम चाहिँ केटाहरूले गरिदिँदैछ यो यस्तो छ। यहाँ पर फेरि गीत सुन्ने सुई हान्दैछ अर्कोले यहाँ हो। भोलिको लागि यो सबै हेर्नु केटाहरूले चाहिँ बुहारीहरूले गर्ने काम चाहिँ यसरी बुहारीहरूलाई चाहिँ सुक्खामा राख्ने रहेछ क्या भोलि पर्सि, सुक्खामा राख्ने रहेछ। यहाँ हेर्नुहोस् भोलिको लागि चाहिँ यहाँ प्र्याक्टिस हुँदैछ अहिले हो। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ हेर्नु न आमामा भोलिको लागि रेडी। अडियन्सहरू अहिलेदेखि नै यस्तो छ यहाँ हेर्नु, यहाँतिर आएर बस्नु थालिसक्यो। बेलुका भोलि जग्गा पाउँदैन भनेर, भोलि जग्गा पाउँदैन भनेर होला है। अन्त बेला चाहिँ भन्नुपर्दाखेरि अहिले चाहिँ यत्तिको भइसकेछ यो हो। अघि बिहानको भन्दा अब आज रात भन्यो भने चाहिँ सक्नै पर्ने हुन्छ यो चाहिँ होइन। अनि अघि बिहान अघि दिउँसो चाहिँ अलिकति पानी रहिरहेको थियो, फेरि अहिले पानी पनि पर्दैछ। अनि पानी परेकोले गर्दा अलिकति काम पनि डिस्टर्ब भयो है। तर पनि जसरी पनि आज चाहिँ लाइट बालेर भए पनि सक्ने नै भन्दैछ हो। यस्तो छ, सक्नै पर्ने हुन्छ है। यस्तो हुँदैछ भनेपछि आज बेलुकासम्ममा सक्छ यो, कम्प्लिट हुन्छ है आज बेलुकासम्ममा।
कम्प्लिट होला।
ठिकै छ त्यसो भने।
ओपनिङ त भोलि पर्यो।
भोलि ओपनिङ गर्ने फेरि बिहान सबै मान्छेहरू छाताबाट राख्नु पऱ्यो नि त है। अब चाहिँ निकै रात पनि पऱ्यो, लाइट बालेर गर्छ है यो चाहिँ। अब जसरी पनि आज रातभरिमा चाहिँ कम्प्लिट गर्ने भयो है। अनि अहिले चाहिँ हामी पनि यहाँ ग्राउन्डबाट अब फर्केको, माथि चाहिँ स्कुलमा चाहिँ भोलिको लागि पुरा हुँदैछ भाइहरूको यताउति। जाउँ।